नमस्कार, माउन्टेन टेलिभिजनको समय सन्दर्भको आजको शिक्षा क्षेत्रको अवस्थाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ शेरबहादुर पुन, उहाँ सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। त्यसै गरी पुष्कर बिजुचे, सूचना अधिकारी, जिल्ला जनस्वास्थ्य कार्यालय। सर्वप्रथम दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम म हाम्रो पुष्कर बिजुचे सरसँग जान चाहन्छु। जस्तै अहिले नेपालमा चाहिँ स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ?
अहिले नेपालमा अहिलेको एक्जिस्टिङ हेर्ने हो भने नेपालमा स्वास्थ्यको अवस्थालाई सुधार गर्नको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, त्यसको मातहतमा स्वास्थ्य विभाग हुँदै क्षेत्रीय कार्यालयहरू र जिल्ला जनस्वास्थ्य कार्यालय हुँदै त्योभन्दा तलका कार्यालयहरू हुन्छन्, स्वास्थ्य चौकी, पिएससीहरूको अवस्था हो। त्यो के भन्दाखेरि देशमा कुनै पनि जनतालाई सानो होस् अथवा ठुलो होस्, स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या भयो भने त्यो समस्या सम्बोधन गर्नको लागि कुनै पनि पब्लिकले आफू बसेको एरियाभन्दा धेरै टाढा जान नपरोस् भनेर स्थानीय स्तरदेखि लिएर अथवा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि देशको नेटवर्किङ छ र जिल्लामा त्यसको हेड अफिस पनि जिल्ला हो, जिल्ला जनस्वास्थ्यले हेर्छ र जिल्लाभन्दा माथि चाहिने अब क्षेत्रीय कार्यालय, विभाग र मन्त्रालय रहेको अवस्था छ।
जस्तै अवस्था कस्तो देखियो भने नि, जस्तै गाउँमा चाहिँ तपाईँको स्वास्थ्य कर्मी नै नहुने, सहरमा चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य कर्मी हुने बिरामी नै नहुने अवस्था आयो। यो किन आइरहेको छ यस्तो?
हो, वास्तवमा यो एउटा समस्याको रूपमा देखिरहेछ। मैले अघि भनेको जुन एउटा हाम्रो नेटवर्किङ थियो, यो समस्या चाहिँ नि वास्तवमा विभिन्न निकायबाट हामीलाई आइरहेछ। स्थानीय स्तरमा अथवा फिल्ड लेभलमा चाहिँ नि स्वास्थ्य केन्द्रमा बस्दैन, बिरामी थुप्रै आइरहेछ भन्ने कुरा आएको छ, हामीलाई विभिन्न पटक आएको छ। तर पनि अब जिल्ला जनस्वास्थ्य कार्यालयले आफ्नो मातहतका निकायलाई पटक पटक हामीले चाहिँ अनुगमन पनि गर्ने, उहाँलाई सपोर्टिभ टाइपको सुपरभिजन पनि गर्ने, अनसाइट कोचिङ पनि गर्ने गरिरहेका छौँ। तथापि यति गर्दाखेरि पनि समस्या त अहिले पनि देखिरहेको छ, नदेखिँदैन। तर समस्या के छ भन्दाखेरि अब चाहिँ अब यो संरचनाबाट हामी स्वास्थ्य मन्त्रालयबाट सङ्घीय मानव तथा स्थानीय विकास मन्त्रालय जाँदैछौँ। लगभग अब हामीले काठमाडौँ जिल्ला अन्तर्गतका 66वटा पिएससी र हेल्थ पोस्टहरू हामी ह्यान्डओभर पनि गरिसकेको अवस्था छ। अब यो अवस्था भएको हुनाले अब त्यसले गर्दाखेरि एक त स्थानीय स्तरमा थुप्रै कार्यक्रम छ, त्यो मध्ये स्वास्थ्यको एउटा कार्यक्रम मात्रै हो। त्यसकारण स्वास्थ्यलाई उहाँले एकदम प्रायोरिटीमा राख्न सक्ने सम्भावना कम छ, किनभने एक त ज्ञानको कमी छ, सबै कुरा स्वास्थ्यको उहाँहरूले बुझेको हुँदैन र उहाँहरूको थुप्रै कार्यक्रमले गर्दाखेरि उहाँलाई एकदमै समस्या देखिरहेछ। त्यसकारण अब यो चाहिँ अझ समस्या हुने कि भन्ने कुरा अब हामीलाई लागिरहेछ।
अब म डाक्टर शेरबहादुर पुनसँग जान चाहन्छु। जस्तै अब चाडपर्व सुरु भइसकेको छ, अब खानेकुराहरूमा चाहिँ कसरी ध्यान दिने होला?
अब चाडपर्व भनेको चाहिँ हाम्रो यो खानपानकै कुरा आउँछ सबभन्दा बढी। अब चाड भनेकै खाने हो भन्ने छ, त्यसमा पनि अझ दसैँ आउँदैछ। अवश्य पनि जुन खानेकुराबाट हामी जुन मनोरञ्जन लिन्छौँ या आफ्नो इच्छा तृप्त गर्छौँ, त्यो सँगसँगै हामी त्यसबाट हुन सक्ने जुन खराब, खास गरी स्वास्थ्यमा प्रभाव पार्न सक्ने सम्भावना जे जस्तो छन् त्यो बारेमा पनि ध्यान पुर्याउनु जरुरी छ। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ त्यसलाई फुड पोइजनिङको नाम दियो र धेरै टाढा नजाऊ, केही दिन अगाडि काभ्रेमा सयौँका व्यक्तिहरू चाहिँ एकै ठाउँमा बसेर खाँदाखेरि धेरै मानिसहरू बिरामी भयो भन्ने कुराहरू पनि आइरहेका छन्। यो यस्तो खालको चाहिँ बेला बखतमा हुने गर्छ। त्यसमा पनि अब आगामी दिनमा जुन अब नजिकै आइरहेको चाडपर्वलाई ध्यान गर्ने हो भने
जस्तै यसमा अलिकति मैले तपाईँलाई क्रस क्वेसन गरेँ। जस्तै काभ्रेको कुराकानी गर्नुहुन्छ भने त्यो काभ्रेमा चाहिँ त्यति धेरै मान्छेहरू बिरामी परेका छन्, यो वास्तवमा तपाईँहरूले त्यसमा चाहिँ किन ध्यान पुर्याउन नगएको तपाईँहरूको त्यसमा?
होइन, अब यसमा ध्यान नजाने भन्ने त प्रश्नै आउँदैन। तर कुरो के आउँछ भन्दा कहिले पनि कुनै पनि चिज आउटब्रेक भनेको यहाँ र त्यहाँ भन्ने हुँदैन, त्यसको समय सीमा पनि हुँदैन। त्यो कारणले गर्दाखेरि कहाँ के भइरहेछ त्यो पनि गतिविधि हामीलाई थाहा हुने कुरा हुँदैन। त्यो चाहिँ कारणवश कहीँ भइरहेको, उदाहरणको लागि काठमाडौँमा पनि थुप्रै भइरह होला, प्रोग्रामहरू भइरह होला, अथवा छेउमै धादिङ छ, अथवा काभ्रे, सिन्धु, गोर्खा जहाँ पनि हुनसक्छ, श्राद्ध पनि हुनसक्छ या कुनै तिजको महोत्सव आउँदैछ होइन, जहाँ पनि हुनसक्छ। तर यति हो कि हामीले कतै आफूले कुनै त्यस्तो उत्सवहरू मनाइरहेको छौँ भने त्यहाँ धेरै खानेकुरा एकैपटक पकाउँदैछ भन्ने कुरा बुझ्नु जरुरी छ। र पकाउँदाखेरि यदि हामीले अलिकति स्वास्थ्यमा ध्यान दिएर अथवा सफा यो अलिकति यो जो पकाउन जान्ने छ अथवा जो स्वस्थ व्यक्ति छ उहाँले पकायो भने मलाई जहाँसम्म लाग्छ अझ पूर्ण रूपमा पकाउनु पर्यो होइन। र पकाउने मात्र होइन, त्यसलाई कसरी चाहिँ अब राखेको छ खानेकुरा। खास गरी जस्तो अब हामीहरूकोमा त खानेकुराहरू पकाउनु त पकाइन्छ, तर एउटा ठुलो मासको लागि चाहिँ राख्ने भनेर कहिले पनि राखिँदैन। भनेको मतलब चाहिँ मैले यदि केही गरी पकाउँदैछु भने मेरो एउटा फ्रिज हुन्छ मानौँ, त्यो फ्रिजमा त एकै दिनमा कुनै दिन हामीले जुन महोत्सव मनाउँछौँ त्यो महोत्सवको लागि त त्यो तयार हुँदैन भनेको कतै राखिन्छ। र यो गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ ब्याक्टेरिया लगायत अरू विभिन्न सङ्क्रमणहरू चाहिँ फैलिन सक्ने सम्भावना चाहिँ त्यसको उत्पत्ति हुनसक्छ। त्यो एउटा कारण हो। त्यसमा चाहिँ अब हामीहरूको आँखा भन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि हो, हाम्रो तर्फबाट जाने त स्वास्थ्य शिक्षा सम्बन्धी यस्तो जाला, तर त्यसलाई आफूले अपनत्व लिएर आफू सजग हुने त हामी सबैको दायित्व हो जस्तो लाग्छ मलाई।
जस्तै पछिल्लो समयमा चाहिँ जस्तै तपाईँ यो सरुवा रोग नियन्त्रण गर्ने ठाउँमा पनि हुनुहुन्छ, जस्तै कस्ता कस्ता बिरामीहरू चाहिँ तपाईँ कहाँ आएका छन् अहिले?
म खास गरी अस्पतालतिर छु र मलाई चाहिँ चासो छ कहाँबाट कसरी बिरामीहरू आएको छ र त्यसलाई कसरी सुरुवातीमा रोक्ने भन्ने यो एउटा मेरो आफ्नो व्यक्तिगत चासोको विषय पनि हो। अब अहिले हेर्ने हो भने खास गरी त अब सरकारी अस्पताल भयो, त्यो कारणले गर्दाखेरि विभिन्न ठाउँबाट खास गरी चाहिँ सङ्क्रमण लागेर भनौँ सरुवा रोग को बिरामीहरू चाहिँ नआउने होइन, आउने गर्छ। र खास गरी भन्नुपर्दा हाम्रो काठमाडौँको छिमेकी जुन जिल्लाहरू छ त्यहाँबाट पनि आउने गर्छ। उदाहरणको लागि धादिङ भयो होइन, काभ्रे, सिन्धु, पाल्चोक भयो अथवा रामेछाप भयो अथवा गोर्खाकै कुरा गरौँ, भक्तपुर भयो होइन, यी यस्ता खालका ठाउँबाट चाहिँ नआउने होइन, हरेक वर्ष नै लगभग आएको हुन्छ र हामीले उहाँहरूलाई चाहिँ उपचार गरेर पठाउने गरेका छौँ।
जस्तै अब म हाम्रो चाहिँ पुष्कर सरसँग जान चाहन्छु। जस्तै अब पछिल्लो समयमा चाहिँ जस्तै यो जुन दुर्गम ठाउँमा चाहिँ जुन स्वास्थ्य कर्मीहरूको अभाव छ, यसलाई चाहिँ अब पूर्ति गर्नको लागि चाहिँ अब के गर्नुपर्छ होला?
वास्तवमा यो समस्या चाहिँ पहिलेदेखि नै हो। यसमा बिचमा चाहिँ विभिन्न निकायबाट यो सरुवा पनि खुल्ला हुन्छ। अब अहिले पनि भर्खर सरुवा भएको छ होइन। अब अहिले सरुवा गर्दाखेरि कति ठाउँ डुप्लिकेसन भएको कुरा नै आएको छ। मेन कुरा के हो भन्दाखेरि अब अहिले राज्यले स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले चाहिँ सरुवा त गरेको छ। मेन कुरा अब त्यसको रिटेन्सन गराउने भन्ने कुराहरू त्यहाँ राख्नुको लागि जानुहुन्छ, तर कति चाहिँ पहुँचको हुन तुरन्त सराउने अवस्था पनि देखिरहेछ। त्यसको रिटेन्सन गराउनु लागि त अब चाहिँ स्थानीय स्तरलाई पनि त्यो चाहिँ अथोरिटी गएको छ होइन। तर के हो भन्दा अहिले पनि एउटा के कन्फ्युजन भइरहेछ भन्दाखेरि अहिले भर्खर सरायो, अहिले हामी कहाँ चाहिँ थुप्रै रमा लिएर आएको छ, अब कतिलाई हामीले रमा दिनुपर्ने अवस्था छ। अब स्थानीय के भन्छ भने जिल्ला जनस्वास्थ्यले दिनुपर्ने रमाना भन्ने कुरा आइरहेछ, अब हामीले उहाँ पठाइरहेछौँ। यो चाहिँ कन्फ्युजन पनि क्रिएट भइरहेछ, किनकि हामीले एक लेभल ह्यान्डओभर गरिसकेका छौँ, तर चाहिँ अहिले समायोजन भएर कर्मचारी गएको अवस्था छैन। अहिले कम्तीमा चाहिँ काम चलाउनको लागि हामीले प्रत्येक स्थानीय स्तरमा अथवा नगरपालिकामा दुईवटादेखि तिनवटा चाहिँ एउटा इकाइमा राखिदिएका छौँ कर्मचारी, त्यो म्यानेजमेन्ट गर्नको लागि स्थानीय स्तरको कर्मचारीलाई व्यवस्थापन गर्न लागि पठाएका छौँ। तर त्यो पनि अहिले समस्या आइरहेछ। त्यो हुनाले यो चाहिँ एकदम गम्भीर विषय हो।
जस्तै तपाईँहरूले चाहिँ एउटा गुनासो अहिले के गर्नुभएको छ भने जस्तै कर्मचारीले गर्दाखेरि जस्तै प्रशासनका कर्मचारीको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँमा काम गर्ने चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ अप्ठ्यारो भइरहेको छ भन्ने पनि कतिपय स्वास्थ्य कर्मीहरूको गुनासो छ। यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्दै हुनुहुन्छ? अब
हजुरले भनेको कुरा ठिक छ होइन। मेन कुरा के हो भन्दा म अघि पनि यो कुरा भने, जस्तै अब हामीले पहिला जिल्ला जनस्वास्थ्य कार्यालय जुन टेक्निकल टिमले गभर्निङ गर्ने अवस्था र अहिले स्थानीय स्तरमा गभर्निङ गर्ने अवस्थामा स्थानीय स्तरमा जुन प्रशासनिक इकाइमा बस्नु भएको छ कर्मचारी, उहाँलाई वास्तवमा स्वास्थ्यको बारेमा त्यति जानकारी हुनुहुँदैन। जस्तै हामी पनि अब यो स्वास्थ्यमा बसेको त धेरै वर्ष भइसक्यो, म पनि हुन त म त प्रशासनिक कर्मचारी हो, तथापि म लगभग 20 वर्ष भएँ त जस्तो त्यो एक्सपिरियन्स हामीले धेरै लगानी भएको छ कि यस बारेमा, टेक्निकल कुराहरूको बारेमा हामीले धेरै लगानी गरे सरकारले, तब मात्र हामी केही कुरा बुझ्ने भएको छौँ।
त्यो अनुभव चाहिँ तपाईँले भोग्नु भएको छैन।
तर अहिले चाहिँ ठ्याक्कै स्थानीय स्तरमा मान्छे त कोरा छन्, नयाँ प्रतिनिधिहरूलाई त्यो बारेमा थाहा छैन। केही संस्थाहरूको समीक्षा गरियो, वार्षिक समीक्षा, त्यहाँ मलाई इन्भाइटेसन गराएको थियो, मेयर साहब पनि बस्नु भएको छ, प्रमुख कार्यालय अधिकारी पनि बस्नु भएको छ, तर उहाँहरूले ठ्याक्कै त टर्म चाहिँ बुझ्नै गाह्रो कि हेल्थका टर्म त धेरै छन्, यो भने के हो। अब त्यो एक एक गरेर हामी यो भन्दाखेरि उहाँले भोलि प्लानिङ गर्ने प्रोसेस पनि समस्या छ, भोलि उहाँले कसरी हामीले रेगुलरमा मेन्टेन गर्ने, उहाँहरूको जेडी के हो भन्ने यो वास्तवमा समस्या एकदम समस्या छ। त्यस कारण के हो भन्दाखेरि बिचमा खाडल ठुलो भयो टेक्निकल लाइन र प्रशासनिक लाइनको। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि यदि साँच्ची नै अब हामीले चाहिँ स्थानीय स्तरमा राम्रो प्लानिङ गर्ने र राम्रोसँग काम सञ्चालन गर्ने हो भने त्यो निकायमा चाहिँ प्राविधिक नै हुनुपर्छ जस्तो लाग्छ।
जस्तै अब यता डाक्टर साहब, शेरबहादुर डाक्टर साहबसँग आउन चाहन्छु। जस्तै अहिले पछिल्लो समयमा चाहिँ यो वायु प्रदूषणको कारणले गर्दा काठमाडौँमा पनि दिन प्रतिदिन चाहिँ मानिसहरूको चाहिँ विभिन्न रोगहरू लाग्ने, मृत्यु दर चाहिँ बढ्दो क्रममा देखिएको छ भनेर एउटा विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिक गरिसकेको अवस्था छ। अब यो नियन्त्रण चाहिँ कहिले हुन्छ होला?
अब यो वायु प्रदूषण चाहिँ अब अलिकति यसलाई मल्टी सेक्टर इन्भल्भमेन्टको कुरा गर्छु यहाँ। त्यो भनेको एउटा स्वास्थ्यले मात्रै हेर्ने होइन, यसको लागि इन्भाइरोमेन्ट छुट्टै, यो विभिन्न अरू सेक्टरहरू पनि यसमा जोडिनुपर्छ जस्तो लाग्छ। उदाहरणको लागि मसँग मैले धेरै यो बारेमा कुरा पनि गरेँ कि अब बाटो एकदम धुलै धुलो छ, अब यसले के प्रभाव पार्छ भन्दाखेरि यसको समाधान के भनेर जहिले पनि सोद्धाखेरि मैले आफ्नो व्यक्तिगत धारणा के राख्ने गरिरहेको छु भन्दाखेरि यो मैले मात्र गरेर भएन भनेको मतलब मैले कोही बिरामीलाई चाहिँ मास्क लगाएर जाऊ भन्नेमा समाधान हुँदैन। यसमा चाहिँ दोस्रो पक्ष भन्छु। दोस्रो पक्ष भनेको अब सडक विभाग या खन्ने जो कोही पनि होला, उहाँहरूले चाहिँ यो मानिसहरूको स्वास्थ्यमा ध्यानमा राखेर कुन बेला चाहिँ यो खनेर हामीले काम गर्दाखेरि सजिलो होला भने उदाहरणको लागि म दिउँ। हामी विदेशमा बस्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि राति सुत्यो, बिहान उठ्दा बाटो चिलिकै बनाइसक्यो। अब यो एउटा होला, मैले एउटा नमुना मात्रै दिएँ कि जुन बेला मानिसहरू बढी मात्रामा चहलपहल हुँदैन त्यो बेलामा गर्दा कस्तो हुन्थ्यो होला। अब यो मेरो आफ्नो व्यक्तिगत धारणा, त्यो बेलामा गर्दाखेरि धेरै मानिस कम हिँड्ने र दिउँसो त एकदम धेरै अब धुलो धुवाहरू पनि चल्ने भयो, त्यही बाटो गाडी हिँड्ने चाहिँ त्यही बाटो गर्दा पनि त्यसै पनि धुवा धुलोहरू उड्ने भयो होइन। खास गरी धुवा त यसै पनि होला, धुलोको कुरा गर्छु म। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले जति भने पनि अब के पनि आयो सार्वजनिक भयो भन्दाखेरि धुलाका कण यति साना छन्, 2.5 यो साइज उनीहरूको माइक्रोनभन्दा सानो हाम्रो शरीरमा भित्र पस्छ भन्ने एउटा छ। र यदि उहाँहरूले गरेको हेऱ्यो भने त अब सर्टेन कुनै दिनको कुनै समयमा चाहिँ त्यो अत्यधिक मात्रामा छ र त्यो हाम्रो फोक्सोमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा असर पारेछ भन्ने कुराहरू आइरहेछ। अब त्यो कतिको असर पारेछ के आइरहेछ भन्ने कुरा डाइरेक्ट एभिडेन्स अथवा रिसर्च गरेर त म देख्दिनँ
त्यो तथ्याङ्क चाहिँ केही आएको छैन अहिलेसम्म पछिल्लो समय।
होइन। अब त्यो गर्छ भन्ने आएछ, अब यसैले गर्दाखेरि कति भर्ना भएको छ भन्ने कुरा वैज्ञानिक आधारमा म देख्दिनँ। यद्यपि अनुमान गर्ने कुरो हो, तपाईँ हामीले पनि ओहो यस्तो छ, यो त हाम्रो फोक्सोसम्म जान्छ, हाम्रो यो प्रयोग गरिरहेको मास्कले पनि खास सक्दैन भन्ने कुरा त छ। अब कहाँनिर आउँछ भन्दाखेरि कसलाई चाहिँ समस्या आउँछ भन्दाखेरि जो पहिले श्वास प्रश्वासका बिरामीहरू छन् र कहिलेकाहीँ हाम्रो भाइरल यो इन्फ्लुएन्जा भन्छु, जुन बेला फ्लू, सिजनल फ्लू अहिले देखि पनि रहेछ, यस्तो अवस्थामा झन् यो दुइटाको सिनर्जेटिक भन्छ कि सँगसँगै हुँदाखेरि चाहिँ अझ अलिक तीव्र गतिमा अलिकति स्वास्थ्यमा नाजुक ल्याउने हो कि भन्ने कुरा यो मेरो यो अरू विभिन्न अनुसन्धान विदेशमा गरेको अनुसन्धानले पनि देखाउँछ। जहाँ बढी वायु प्रदूषण बढी छ त्यो ठाउँमा चाहिँ यदि फ्लूको सिजन बढेको छ भने अत्यधिक मात्रामा भर्ना हुनेको सङ्ख्या बढ्छ भन्ने छ। अब हाम्रोमा के छ अहिलेसम्म मलाई थाहा छैन, तर अनुमान गर्न चाहिँ सकिन्छ।
जस्तै यसलाई अहिले तत्कालै नियन्त्रण हुने अवस्था देखिँदैन भनेदेखि अब यो तपाईँहरू चाहिँ जुन नियन्त्रण गर्ने ठाउँमा हुनुहुन्छ, तत्कालको लागि चाहिँ के गर्न सकिन्छ?
अनि तत्कालको लागि अब हामीले यदि केही गरी बिरामीको पक्ष या सर्वसाधारण पक्षबाट भन्नुपर्दा त हामीसँग अरू उपाय नै छैन, मुख छोप्ने र हिँड्ने हो होइन। होइन भने मैले अहिले पनि भन्ने गरेको चाहिँ हामी एकजना या भनौँ न स्वास्थ्य मन्त्रालयका या यो जनस्वास्थ्य कार्यालय अथवा डक्टर्सले मात्र भनेर पूर्ण रूपमा चाहिँ यो होइन, यो एकतर्फी मात्र भयो कि यहाँ अर्को तर्फी पनि छ जहाँबाट निक्लेको निक्लै छ भनेपछि अब यहाँ एकतर्फी मात्र भनेर हल हुने चाहिँ मैले समाधान देख्दिनँ। र हामीले चाहिँ सायद मलाई जहाँसम्म लाग्छ विदेशतिर जहिले पनि कुनै कुराहरू काम हुँदैछ भने अलिकति वातावरणीय प्रदूषणको बारेमा अलिकति अध्ययन गरेर कुन समयमा कुन बेलामा हामीले काम गर्दाखेरि चाहिँ एकदम अधिकतम कम हामीले चाहिँ स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ भनेर अध्ययन गरेर गरेको भन्ने कुराहरू सुन्छु होइन। र त्यस्तै चिजहरू चाहिँ हामीले गर्दाखेरि कस्तो हुन्थ्यो होला, यो चाहिँ मेरो प्रश्न।
जस्तै यो त अब सहरको कुराहरू भयो, जस्तै गाउँमा तपाईँको यस्तो विकराल स्थिति छ, अब यो विकराल स्थिति चाहिँ कहिले समाधान हुने होला?
होइन, विकराल स्थिति अब सङ्क्रमणको कुरा गर्दै छौँ भने त अब यो पक्कै पनि आफ्नो ठाउँमा छ। अघि सरले भनिसक्नुभयो कि सबै ठाउँमा हाम्रो पहुँच नपुगेको होला, पुगे पनि कति कुराहरूमा अब यो जुन लजिस्टिक सपोर्टहरू छ त्यो नपुगिरहेको पनि होला होइन। त्यो कारणले गर्दाखेरि नै सहरमा बिरामीहरू आउनुको कारण त्यो होला। त्यो हामीले अझ हाम्रो जुन प्लानिङहरू छ त्यसलाई अझ सकारात्मक रूपमा अझ इफेक्टिभली चाहिँ त्यसलाई इम्प्लिमेन्ट अथवा व्यवहारमा लागू गर्दै लग्नुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो सँगसँगै चाहिँ अब गाउँघरमा कस्ता खालका रोगहरू फैलिरहेछ त्यो बारेमा पनि हामी मात्र होइन, जस्तै मैले योभन्दा एक वर्ष अगाडि जब लाहानमा यो डेङ्गुको आउटब्रेक भएको थियो, त्यहाँबाट लगभग लाहानै पुरै यता आयो, खास गरी टेकुमा पुरै भर्ना भइरहेको छ। यतिसम्म थियो कि एउटा बेडबाट अर्को बेडमा छिमेकी उनीहरू कुरा गर्थ्यो, ए त पनि बिरामी भएस् म पनि यहाँ आएँ भन्ने कुरा आएको थियो। मेरो भनाइ भनेको यो हाम्रो चाहिँ यो सरकारी स्तरबाट मात्र भनेर पनि भएन, हामी जति भने पनि त्यहाँ यदि केही गरी सर्वसाधारण स्टेक होल्डर भन्छौँ उहाँहरू आफै लाग्नु पऱ्यो कि अब मैले एकजनालाई भने पनि भएन, अब खाल्डाखुल्डी नखान पानी नजाउँ भने हामीले जति भने पनि त्यो त्यहाँ बस्नेहरूले गरेन भने यसको उपयोगिता त्यति एकदम प्रभावकारी जुन हामीले सोचे हुन्छ नि, अब 90, 85 यस्तो यो सोच चाहिँ पूर्ण भएको चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामी भन्दा पनि अब जो त्यहाँ बस्नुहुन्छ, जुन सर्वसाधारण हुनुहुन्छ, त्यसलाई स्थानीय भन्छु म, स्थानीयवासीहरू जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ। अब म अहिले भन्छु ल लाहानमा गत वर्ष थुप्रो आयो, अब चाहिँ कमसेकम उहाँले त्यो पाठ सिकेर त्यो एरियामा कुनै स्वास्थ्य आफ्नो छुट्टै जसरी आमा समूह भने जस्तै कुनै एउटा गठन गरेर ठाउँ ठाउँमा जुन लामखुट्टेहरू फैलिने ठाउँ छ त्यो ठाउँलाई पूर्ण रूपमा बन्द गरिदिउँ न। त्यो त अब सरकारको तर्फबाट जति कराएर त्यो खालि एक दुईवटा प्रोग्राम गरेर मात्र नपुग्न सक्ला नि त्यस्तो कुरामा
अझ त्यसमा त अर्को एउटा कस्तो छ भने विभिन्न सङ्घ संस्थाहरूले एनजिओ आइएनजिओहरूले झुल लगेर वितरण गरिदिएका छन्, अनि एक दुईवटा कार्यक्रम गर्छन्, झारा टार्छन् र फर्केर चाहिँ काठमाडौँ आउने पनि परम्परा रहँदै आएको छ। यो कुराहरू चाहिँ तपाईँहरूको कानमा चाहिँ आइपुगेको छैन?
होइन। त्यो हाम्रो काम ठिक छ, त्यो जान्छ, उहाँहरू जानुहुन्छ दिनुहुन्छ, तर समस्या के देख्छु भने कहिलेकाहीँ चाहिँ त्यही झुल नै कतै अब बेचेर अथवा के यो विभिन्न, अब मैले सिधै त भन्दिनँ, यस्ता विभिन्न जुन त्यहाँ जुन साना यो जुन खालको कमजोरीहरू छ त्यो कारणले पनि यो समस्याहरू चाहिँ अलिक कम गर्नलाई हामीले सोचे जस्तो नभए पनि हुनसक्छ। यद्यपि झुलको कुरा गर्दै हुनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ मलेरिया टार्गेट गरे हुनुपर्छ। यदि मैले वार्षिक एनुअल हेल्थ रिपोर्ट हेर्ने हो भने चाहिँ मलेरियाको जुन वार्षिक जुन इन्सिडेन्ट छ त्यो चाहिँ एकदम धेरै कम हुँदै गएको हो कि भन्ने देखिन्छ। यद्यपि आयातित जुन रोगहरू छ त्यसले चाहिँ अलिक प्रतिस्थापन गरेर देख्छु। त्यो भनेको चाहिँ हामी विदेश गयो भने फर्केर आउँदाखेरि चाहिँ त्यो रोग फैलिन सक्छ भन्ने त्यो अलिक फरक पाटोतिर जान्छ होइन। म यहीँनिर अर्को एउटा उदाहरण दिन चाहन्छु, पानीको कुरा। पानीको कुरामा चाहिँ म कहिलेकाहीँ बिरामीसँग संवाद गर्छु र त्यहाँ चाहिँ तपाईँलाई पानी उमालेर खानुपर्ने थाहा छ भनेर सोध्छु। उहाँ एकदम रमाइलो तरिका हुन्छ, मलाई सब थाहा छ भन्छ। तपाईँले गर्नुहुन्छ भन्दाखेरि कहाँ गर्ने डाक्टर साहब, यो त पानी त उमाल्यो भने त मिठै हुँदैन। अब उहाँको जुन माइन्ड छ त्यो सेटअपलाई कसरी चेन्ज गर्ने। दोस्रो कुरो, अब रेबिस भन्ने रोग छ एउटा जुन धेरैलाई थाहा होला, कुकुर बौला कुकुरले टोक्यो, जनावर बौला जनावर टोक्यो भने अहिले गएको 2-3 वर्षमा जति पनि रेबिस लगाएर मऱ्यो होला बिरामीहरू, उहाँहरूसँग प्रत्यक्ष संवाद गरेको छ मर्नुभन्दा अगाडि। र मैले पत्ता लगाउनु खोजेको के भन्दा वास्तवमा भइरहेछ के त, किन मानिसहरू यति सरकारले फ्रीमा बाँडिरहेछ औषधि, त्यो दिँदा दिँदै पनि किन मरेछ भनेर मैले बुझ्दाखेरि एउटै इम्पोर्टेन्ट कुरा के देखेँ भन्दाखेरि सबैलाई थाहा रहेछ औषधि पाइन्छ नि शुल्क, त्यो पनि सरकारले बाँड्दैछ भनेर दिइरहेको छ होइन। तर उहाँहरूले के गर्छ, म भोलि जान्छु पर्सि जान्छु, छोराले लगाउनु जाऊ भन्दा पनि नमान्ने, उसको श्रीमतीले जाऊ भन्दा पनि नमान्ने, होइन तैँले मलाई सम्झाउनु पर्छ भन्ने यो खालको जुन मानसिकता हामीले परिवर्तन गर्न सकिँदैन तबसम्म चाहिँ अलिकति जुन हामीले सोचेको जुन हाम्रो प्लान छ, प्लान अनुसार जान अलिक गाह्रो भयो होला। यसमा मैले भन्ने हाम्रो तर्फबाट जति भने पनि जो छ, जो सफर भइराख्नु भएको छ उहाँहरूले पनि त्यो बारेमा कसरी अपनत्व लिन सक्छ अथवा त्यसलाई व्यवहारमा कसरी लागू गर्न सक्छ, त्यो गर्न सक्यो भने चाहिँ धेरै कुराको समाधान हुन्छ। मैले चाहिँ माथिदेखि तलसम्म अलिकति मिलाएर भने।
डाक्टर साहबलाई यहीँ रोकेँ मैले। जस्तै अब विजय सरसँग जान चाहन्छु। जस्तै अस्ति मात्रै बागलुङको बजारहरूमा के देखियो भन्दाखेरि त्यहाँका चाहिँ चिकित्सकहरूले चाहिँ आफ्नो चाहिँ व्यावसायिक रूपमा चाहिँ अन्ततिर मेडिकल खोल्ने, पैसा कमाउने अन्ततिर चाहिँ लगानी गरेको पनि देखियो। यतातिर चाहिँ तपाईँहरूको अनुगमन किन जान सकेन?
ठिक भन्नुभयो सरले। यो वास्तवमा गत साल स्वास्थ्य मन्त्रालयले प्राइभेट प्र्याक्टिसको लागि त्यो प्री अनुगमन के अरे मतलब त्यो स्वीकृति लिनुपर्ने कुराहरू हुन्छ त्यो होइन, डाक्टर साहबले लिनुभयो होला, त्यो बिना त गर्न पाउनुहुन्न। त्यसको लागि संस्था स्वीकृति हुनु पर्यो, डाक्टरको एनएमसी हुनु पर्यो होइन। त्यो पूर्व ले भने उसले सर्टेन ठाउँमा गर्न पाउने अवस्था छ। तर कुरा के हो भन्दाखेरि अब संस्थामा चाहिँ बिरामी नहेर्ने, बाहिर हेर्ने भन्ने जहाँसम्म कुराहरू छ होइन, अब त्यो त अब हामीभन्दा पनि मन्त्रालय लेभलले त्यो अझ त्यसलाई हेर्दाखेरि अझ बेटर होला जस्तो लाग्छ।
अहिले लगभग काठमाडौँ जिल्लामा 1000भन्दा बढी संस्थाहरू हामीसँग दर्ता भएको छ। अहिले जनस्वास्थ्य काठमाडौँमा यो हस्पिटल, पोलिक्लिनिक, क्लिनिक, डायग्नोस्टिक सेन्टरहरू 1000भन्दा बढी छ। त्यस्तै 100-150वटा जति सरकारी पनि छ अवस्था होइन। समस्या चाहिँ केही छ नभएको होइन, तर त्यो अब जिल्ला जनस्वास्थ्यले त्यो एउटा खालि आग्रह गर्ने कुरा मात्र हो हामीभन्दा माथिल्लो निकायमा। अब सिधै त्यसलाई चाहिँ अब कारवाही गर्ने चाहिँ अब हामी त्यति अथोरिटी हामीलाई छैन होइन। हामीले चाहिँ अब जनसङ्ख्या स्वास्थ्य जनसङ्ख्या मन्त्रालय आग्रह गर्ने कुरा छ।
जस्तै तपाईँहरूको यो बेला बेलामा यो नवीकरणहरू गर्ने हुन्छ नि, जुन जस्तै वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू हुन्छ, अन्य अन्यलाई पनि जुन बेला बेलामा नवीकरण गर्ने काम, त्यो पनि तपाईँहरूले समयमा गर्नुहुन्न, त्यो किन?
हजुर, यस्तो छ, ठिक कुरा भन्नु हजुरले होइन। अहिले मैले अघि पनि भने 1000भन्दा बढी हामीसँग सञ्चालन स्वीकृति प्राप्त गरेको छ। अझ पनि माया लाग्छ 1000 जति बाँकी होला आउन, काठमाडौँ त्यति धेरै छ कि। तर के छ भन्दाखेरि काठमाडौँमा हाम्रो टिम भनेको 7जना टिम हुन्छ, यो कमिटीमा 7जनाको टिम हुन्छ। यो कुरा त मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको थिएँ। यो टिम कम भयो, यो टिमको जिम्मेवारी खालि त्यो मात्रै नभएर जिल्लामा गर्नुपर्ने थुप्रै कार्यक्रम छ हाम्रो, त्यो पनि हामीले टाइममा गर्नुपर्ने र त्यो टाइमलाई म्यानेज गरेर फेरि यो सञ्चालन स्वीकृति अनुमोदन गरिदिनु पर्ने, नवीकरण गरिदिनु पर्ने अवस्था छ। तथापि अहिलेसम्म हामीले जे सकेसम्म एकदम छिटो छिटो ढङ्गले हामी गइरहेछौँ। हामीले प्रत्येक हप्ताको सोमबार निर्णय गरिदिने गरेका छौँ। दुई किसिम, तिन किसिमको, एउटा चाहिँ मनसाय पत्र लागेको छ, संस्था सञ्चालन पहिला खोलेपछि उसलाई हामी मनसाय पत्र दिन्छु र 6 महिनाभित्रमा आफ्नो चाहिँ पूर्वाधार तयार आऊ भनेर दिन्छु। एउटा चाहिँ हामीले त्यो ल्याइसकेपछि मेरो संस्था पूर्वाधार तयार भइसकेको छ, अब सञ्चालन स्वीकृति पाउँ भने आउँछ, त्यो लेभलमा हाम्रो टिम गएर र त्यसमा फेरि हामी मात्रै के विज्ञ डाक्टर लाउनु पर्ने हुन्छ, रिलेटेड गाइनोसँग गाइनोकोलोजिस्ट लाउनु पर्ला होइन। यो लेभलले हामी डाक्टर साहबसँग, कोर्नेसँग, डेन्टलसँग डेन्टल डाक्टर लाउनु पर्ला। हामीले विभिन्न हस्पिटलहरूसँग समन्वय गरेर उहाँहरूलाई लगेर त्यो अनुमोदन आउने र मिलेको छ भने सकेसम्म हामी रोक्दैनौँ, रोक्ने कुरा नै छैन। मिले
त्यहाँ पनि निकै चलफल हुने गर्छ भन्ने पनि पत्र पत्रिका हामी सुन्न पाउँछौँ।
अब यो ठिकै हो, कुरा आउँछ होइन। अब यो चाहिँ यसलाई तथ्य के हो त्यो बुझ्नु जरुरी हुन्छ। त्यो किनभने अब जहाँ बढी मान्छेको ट्रान्जेक्सन बढी हुन्छ त्यहाँ कुरा आउँछ है। अब त्यस्तो त मलाई थाहा छैन भएको।
जस्तै म यता हाम्रो शेरबहादुर डाक्टर साहबसँग जान चाहन्छु। जस्तै यो सरुवा रोगको कुराहरू गर्दाखेरि चाहिँ जस्तै जब विपद आउँछ तब तपाईँहरू तात्नुहुन्छ, यो किन?
होइन, त्यो बेलामा तातिने त होइन, 24 यो 12 महिना नै तयार हुन्छौँ। पक्कै पनि हामी कति कुराहरूमा कहिलेकाहीँ अनएक्सपेक्टेड, खास गरी चाहिँ सरुवा रोग भनेको अनएक्सपेक्टेड हो, कहिले पनि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि म आफै पनि भन्ने गर्छु, हामी ल अब जाडो महिना लाग्यो चुप लगाएर बस्ने भन्ने कहिले पनि कुरा गर्नु हुँदैन। किन भन्दाखेरि कसलाई के थाहा कहाँनिर के आउटब्रेक हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो नहुने भन्ने कुरा होइन। अब जस्तो यो ठाउँमा आउटब्रेक भयो भन्ने बित्तिकै पक्कै पनि त्यहाँ डक्टरहरू पुगिसकेका हुन्छ, अथवा नसक्यो भने त्यो सबै फेरि काठमाडौँ जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ पुऱ्याउने गरिन्छ होइन। तर पनि सरुवा रोग चाहिँ एउटा यस्तो छ जुन चाहिँ एउटा सिजनल भन्छौँ, हामीलाई थाहा हुन्छ लगभग लगभग यतिदेखि यो समयमा चाहिँ यो रोग लास्ट इयर पनि फैलिएको छ, फैलिने सम्भावना छ र हामीमा त्यो खालको एउटा यो भनौँ न मेन्टली नै अलिकति प्रिपेयर भइसकेको हुन्छ। उदाहरणको लागि गरिमाना लाग्दैछ ल अब यो रोग लास्ट इयर पनि देख्यो, यो देखिन सक्छ। अथवा मेरो परिप्रेक्ष्यमा भन्नुपर्दा म अझ अलिकति ब्रडन भएर इन्डियामा के भइरहेछ, बङ्गलादेशमा के भइरहेछ, चाइनामा के भइरहेछ, म त्यहाँसम्म पनि पुग्छु। र आएको बिरामी अब खास गरी चाहिँ सरुवा रोग चाहिँ गाह्रो कहाँनिर छ भन्दाखेरि चाहिँ ठ्याक्कै यही हो भन्ने खालको जुन परीक्षणहरू हो त्यो अलिकति सीमित छ कि हामीहरूकोमा। भनेको मतलब संसारमै सबै ठाउँमा सबै चिज चेक त हुँदैन होइन, सीमित हुन्छ। र ज्वरो आउँछ, ज्वरो आएपछि उसको इन्भेस्टिगेसन गर्दै जाँदा कति कुराहरूमा चाहिँ हामीलाई पत्ता लगाउन कहिलेकाहीँ गाह्रो हुन्छ। तर यसको लागि चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि चाहिँ छिमेकी देशहरूमा के भइरहेछ अथवा कहिलेकाहीँ तेस्रो मुलुकबाट पनि, अब किन भन्दाखेरि मान्छेहरू त अफ्रिका पनि गएको छ, ल्याटिन अमेरिका पनि पुगेकै छ होइन। त्यो भ्याक्सिन लगाएको हेर्दै थाहा हुन्छ, येलो फिभरको भ्याक्सिन आजकल थुप्रो लाउन आउँछ, त्यो चाहिँ यहाँ नजिकको देशमा नभइकन त्यो एकदम परको देशहरूमा पुगिरहेछ। भनेपछि यति चाहिँ हो, हामी अत्याधिक हुँदै जानुपर्छ। त्यसको लागि चाहिँ कुन कुन देशमा कसरी आइरहेछ रोगहरू, यसलाई चाहिँ मैले आयातित रोग भनेर चाहिँ इम्पोर्टेड भन्छ हामीले, त्यसमा पनि ध्यान दिनु पर्यो। हाम्रो आफ्नो स्थानीय स्तरको त छँदैछ, त्यो स्थानीय स्तरमा पनि कसरी रोगको प्याटर्नहरू बदलिँदैछ त्यो जान्न जरुरी छ होइन। रोग फैलिँदै गएपछि त्यसको चाहिँ भूगोल पनि विस्तारित हुँदै जान्छ र त्यो विस्तारित गर्ने जुन साधन त्यसलाई भेक्टर भन्छौँ, त्यो भेक्टर पनि फैलिँदैछ कि छैन, त्यस्तो खालको चिजहरू पनि गर्नुपर्छ। तर त्यसको लागि चाहिँ डक्टर्सले मात्र नभइकन त्योसँग सम्बन्धित एन्टोमोलोजिस्ट भन्छ जसले चाहिँ किर्ना कीटाणुहरूको बारेमा बढी अध्ययन गर्छ, तिनीहरूलाई पनि राख्नुपर्ने हुन्छ, अथवा इन्भाइरोमेन्टलिस्टलाई पनि राख्नु पर्ला, किनभने ग्लोबल क्लाइमेटको कुराहरू आइरहेछ। अब अस्ति भर्खर हामीले दार्चुलामा लामखुट्टे यो मलेरिया देखियो भन्ने कुराहरू आयो, जुन चाहिँ पक्कै पनि त्यति स्वाभाविक त होइन, तर त्यहाँ कसरी पुग्यो के पुग्यो भन्ने जरुरी छ। किन भन्दाखेरि आगामी दिनमा त्यहाँ यदि फैल्यो अथवा त्यसको छेउछाउको जिल्लामा त्यही हदको यो जुन क्लाइमेट छ त्यहाँ त फैलिने सम्भावना रह्यो भन्ने कुरा त बुझ्यो नि, त्यसको लागि कसरी तयार पार्नुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि होमवर्क चाहिँ हो होइन। तर यो कुनै पनि आउटब्रेक अथवा सरुवा रोग चाहिँ कुन बेला कहाँ फ्याट्ट उम्रिन्छ भनेर चाहिँ त्यो प्रिडिक्सन गर्न त्यति सजिलो छैन।
जस्तै यो पछिल्लो समयमा एउटा यो भाइरस पनि आइरहेछ के टाइफस, स्क्रब टाइफस भन्छ ब्याक्टेरिया, जस्तै यो देशैभर अहिले देखिरहेको छ।
ब्याक्टेरिया स्क्रब टाइफस
यसको चाहिँ जस्तै कसरी यसको लक्षणहरू कसरी थाहा पाउने, यसको निराकरण चाहिँ उपायहरू के हुनसक्छ, यसबाट बच्ने उपायहरू के के छन्?
हो। अब यो एकदमै समसामयिक हो। अब यो म भर्खरै आजको मिति अहिलेको मिति पनि मैले देखिरहेको छु र देख्ने क्रम जारी छ। पछिल्लो 2 वर्षको तथ्याङ्क मैले पल्टाएर सरसर्ती हेर्दाखेरि चाहिँ यो भाद्र असोजतिर, भदौ असोजतिर चाहिँ श्रावण भदौ असोजतिर अत्यधिक मात्रामा देखिने गरेको छ यो। यसको मतलब के हो भन्दाखेरि हामी यो बिचमा चाहिँ हामी जहिले पनि एलर्ट हुनुपर्छ भन्ने हो। यो सन् 2015मा जब धरानमा केही बालबालिकाको मृत्यु भयो, त्यसपछि अलिकति बढी इन्ट्रेस्ट दिएर कारण के हो भन्ने खोजनीति भयो र तत्पश्चात यसको चाहिँ निदान हुने क्रम जारी रह्यो र हरेक वर्ष यसको चाहिँ निदान हुने क्रम अथवा सङ्क्रमितको सङ्ख्या सङ्ख्यात्मक रूपमा चाहिँ बढ्दै गएको छ। यद्यपि प्रतिशतको आधार मान्ने हो भने चाहिँ मृत्युदर चाहिँ कम भएको देख्छु, सङ्ख्या बढ्दैछ तर मृत्युदर कम भएको छ। भनेको मतलब मानिसमा कन्सियस आइसकेको छ, यो निदान गरिहाल्छ, त्यसपछि उपचार पाउँछ, मर्नेको सङ्ख्या अलिक कम होला, तर सङ्ख्यात्मक रूपमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढिरहेको देखिन्छ। यो बढ्दैछ भन्ने कुराहरू जताततै आइरहेछ, खास गरी पहिला थाहा नभएको ठाउँहरूबाट नै आउने क्रम जारी छ। त्यसले भनेको चाहिँ भूगोल यसको क्षेत्र भूगोल चाहिँ बढाउँदै गएछ भन्ने कुरा एकदम क्लियर देखिन्छ। यदि केही गरी कसैलाई अत्यधिक मात्रामा ज्वरो आयो, ज्वरो पनि फेरि 100, 102 आउने होइन, त्यो 103, 104 आउँछ, एकदमै आउँछ र त्यो व्यक्तिलाई चाहिँ अत्यधिक मात्रामा टाउको फुट्यो भन्ने नै त्यस्तो महसुस गर्छ होइन। आँखा रातो हुने, अत्यधिक मात्रामा पसिना आउने, शरीरमा एक प्रकारको कालो धब्बा हुन्छ टोकेको ठाउँमा, जसलाई स्कार भन्ने गर्छ हाम्रो भाषामा, त्यो देखेको छ र श्वास प्रश्वासमा केही हदसम्म अवरोध आएको छ। र मैले नेपालीहरूमा धेरै बिरामीहरू चाहिँ ज्वरो आउने, टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या आउने, यो र आँखा रातो हुने, यति देख्ने बित्तिकै शङ्का गर्ने बाटो धेरै छ। र त्यसमा के गरी ज्वरो आएको छ र एउटा शरीरमा कालो पाप्रो भनौँ या कालो दाग पछि देखिएको छ भने पनि धेरै टाढा जानु पर्दैन, तुरन्त औषधि यसको लागि आवश्यक पर्ने औषधि खुवाउन सकिन्छ। र यो औषधि जुन एन्टिबायोटिक छ यति सरल सुलभ रूपमा पाउने हो। मलाई जहाँसम्म लाग्छ सरकारले निःशुल्क पनि उपलब्ध गराएको छ। भनेपछि हामीले धेरै टाढा धेरै महँगो नपाउने हो कि भनेर सोच्नु पर्दैन, पैसा छ भने पनि सरल रूपमा किन्न पाइन्छ। र यसको अब अलिक निदान चाहिँ सबै ठाउँमा नहुन सक्छ, तर पनि मैले के भन्ने गरेको छु, जो अलिकति दुर्गम ठाउँमा बसिराख्नु भएका जो स्वास्थ्यकर्मीहरू छ, यदि केही गरी छिमेकी जिल्लामा देखिसकेको अवस्था छ अथवा पहिला पहिला पनि देखिरहेको हो यो भन्यो भने चाहिँ त्यो ठाउँमा टाइफाइड मात्र नसोच्नुहोस्, त्यो ठाउँमा स्क्रब टाइफस पनि हुनसक्छ। र स्क्रब टाइफसको अहिले मैले भनेका जुन लक्षणहरू छ त्यो भेटायो भने तुरन्त एक प्रकारको त्यसैको लागि दिने औषधि एन्टिबायोटिक हुन्छ। मैले फेरि पनि भने यो 48 घन्टाभित्रमा ज्वरो लगभग गायब जस्तै हुन्छ। यसको मतलब यो होइन कि त्यसपछि औषधि नखाने भन्ने होइन, औषधि पुरा डोज पुऱ्याउनुपर्छ, तर बिरामीले तुरुन्तै महसुस गर्छ र हामीलाई अनुमान गर्न पनि धेरै हदसम्म सजिलो हुन्छ यदि पहिला पहिला पनि देखिरहेको हो र अथवा छिमेकी जिल्लाहरूमा देखा परिसकेको अवस्था छ भने पनि। तसर्थ यसरी चाहिँ हामीले खास गरी स्वास्थ्यकर्मीहरूलाई मैले अलिकति अनुरोध पनि गरेँ, उहाँहरूले अलिकति यति ध्यान दियो भने जुन यति उपचारको लागि जुन यो अहिले सहरतिर आइरहेको छ र मेरो बुझाइमा चाहिँ सहरतिर आएर आइसियुसम्म पुगेको भन्ने कुराहरू मलाई व्यक्तिगत रूपमा पनि कुराकानीमा खबरहरू आइरहेको हुनाले त्यहाँसम्म आउनै नपर्ने अथवा राजधानीसम्म आउनै पर्दैन यदि त्यो बारेमा अलिकति जनचेतना सर्वसाधारण स्थानीयलाई पनि र जो जो स्वास्थ्यकर्मीहरू त्यहाँ पुग्नुहुन्छ उहाँहरूले पनि यो बारेमा पहिला त ज्वरो आयो कि टाइफाइड भन्ने चलनै छ, अहिलेसम्म त्यही छ, तर त्यो मात्र नभइकन ज्वरो आयो कि भनेपछि स्क्रब टाइफस पनि होला भनेर सोचेर चाहिँ त्यसलाई मनमा राखेर उपचार अगाडि बढायो भने मलाई जहाँसम्म लाग्छ यो यति सजिलो सरल तरिकाले उपचार हुन्छ कि। तर मैले भने जस्तै यदि के गरी यो छुट्यो, उपचार गर्न कम मतलब छुट्दै गयो भने यसको जुन जटिलताको कुरा छ, त्यो जटिलताले मान्छेलाई आइसियुसम्म लग्छ भन्ने कुरा त अब मसँग थुप्रो बिरामीको यो प्रत्यक्ष अप्रत्यक्ष यो अन्तर्क्रिया संवादमा नै मैले थाहा पाइसकेको छु। त्यसले गर्दाखेरि यति सरल सजिलोसँग पत्ता लगाए हामीले शङ्का गरेर दिन सक्ने रोग पछि जटिलतामा गएर चाहिँ मानिसको मृत्यु नै नहोस् भन्ने मेरो चाहना हो।
जस्तै यही कुरो चाहिँ हाम्रो बिजु सरलाई पनि सोध्न चाहन्छु। जस्तै तपाईँहरूले चाहिँ जस्तै जिल्ला जिल्लामा चाहिँ जस्तै त्यहाँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरू पुर्याउनको लागि यो रोगबाट चाहिँ बच्नको लागि चाहिँ तपाईँहरूले केही कामहरू गर्नु भएको छैन?
अनि ठ्याक्कै यसको ट्रेनिङ भन्ने कुरा त हामीले दिएको छैनौँ। यो लेभलको हुनसक्छ भन्ने लेभलको जनचेतना भइसकेको छ होइन। किन भन्दाखेरि यो सन् 2015 पनि देखियो, डाक्टर साहबले भनिसक्नु भएको छ। अघि पनि डाक्टर साहब मेरो सल्लाह भए, वास्तवमा मान्छे अज्ञानताको कारणले कैलालीबाट एकजना मेरै साथीको मिसेसलाई ल्याएर आइसियुमा राखेको कुराहरू र आइसियुमा राखेपछि बल्ल ठिक भयो भन्ने कुराहरू डाक्टर साहबको कुरा सुन्दा वास्तवमा यसको त टाइमली आइडेन्टिफाई गर्ने त इजी रहेछ। त्यस कारण अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको बारेमा के एडभोकेसी गरेको छ नगरेको होइन, तथापि यति गरेर मात्र नहुँदो रहेछ। एक लेभलको अब डाक्टर साहब जस्तो एक्सपर्ट व्यक्तिहरू लगेर अथवा उहाँहरू माध्यमबाट एउटा ओरिएन्टेसन जस्तो सबैलाई दिन नसके पनि कम्तीमा एउटा त्यहाँको संस्थाको प्रमुखलाई मात्रै दिन सक्यो भने यो रोगबाट चाहिँ नियन्त्रण हुन सक्ने जस्तो लाग्छ।
जस्तै अब यो नागरिकहरूको चाहिँ यो स्वास्थ्य क्षेत्रमा पहुँच चाहिँ कसरी बढाउने? तपाईँ त अब त्यहाँ धेरै समयदेखि काम गरिराख्नु भएको छ।
एकदमै एकदमै हो। अब खास के हो भन्दाखेरि सरकारले पिपिपीको मोडेल ल्याएको छ कि पब्लिक प्राइभेट पार्टनरसिपको मोडेल ल्याए। त्यो मोडेल ल्याइसकेपछि अब के भने राज्यमा बस्ने जनतालाई स्वास्थ्य सेवा दिने जिम्मेवारी राज्यको हो। अब राज्यले सबै ठाउँ पुग्न सक्ने अवस्था छैन। त्यस कारण राज्यले चाहिँ नि प्राइभेटसँग अथवा निजीसँग चाहिँ हातेमालो गरेर पार्टनरसिपमा अहिले उहाँहरूलाई पनि अघि भर्खर यहाँले कुरा गर्नुभयो निजी स्वास्थ्य संस्था सञ्चालन स्वीकृति कुराहरू हो, त्यही अनुसार चाहिँ नि प्रत्येक जिल्लामा निजी संस्थालाई पनि सञ्चालन स्वीकृति प्रदान गर्ने र राज्यले गर्नुपर्ने कामको जिम्मेवारी उहाँलाई दिने र उहाँले दिइसकेपछि उहाँले गरेको कामको प्रतिवेदन फेरि प्रत्येक महिना सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालय पठाउने, यो चाहिँ त्यसको भित्र पर्छ। तर कुरो के हो भन्दाखेरि अघि पनि भन्नु यहाँले वास्तवमा अहिले चुनौतीको कुरा छ। जब हामीले संस्था पनि ह्यान्डओभर गऱ्यौँ, निजी क्षेत्रमा गइसकेको छ। अहिले निजी क्षेत्र र हाम्रो प्राविधिक टिमको वास्तवमा कुरा नमिलेको अवस्था धेरै ठाउँमा आइरहेछ। किनभने निजीमा के अरे यो स्थानीय स्तरले वास्तवमा जुन इलेक्टेड बडी हो उहाँलाई नि वास्तवमा स्वास्थ्य बारेमा डिटेल थाहा छैन र त्यहाँका प्रशासनिक कर्मचारीलाई त्यो बारेमा डिटेल थाहा नहुँदाखेरि त्यहाँ इभिडेन्स प्लानिङ बन्न सकेन अहिलेसम्म है। जबसम्म हामीले तथ्यतामा आधारित योजना बनाउन सक्दैन भने भोलि त्यहाँको समस्या सम्बोधन गर्न गाह्रो छ। अब अहिलेसम्म 2016सम्ममा नेपालमा 1996देखि लिएर एनडिएचएस सर्वे भन्छ कि Nepal demography and health survey, यसको केही सर्टेन कुराहरूलाई अहिले चाहिँ सर्वे गर्दै आएको छ। 1996देखि लिएर अहिलेसम्म हामीले हेर्दाखेरि नेपालमा स्वास्थ्यमा धेरै प्रगति भएको देखिएको छ। मृत्यु दर पनि एकदम घटेको छ, मातृ मृत्यु दर पनि एकदम घटेर आयो।
मातृ मृत्यु दरको कुराकानी गर्नुभयो, त्यो त तपाईँको अहिले झन् बढेको देखाउँछ। विश्व स्वास्थ्य सङ्गठनले भर्खरै मात्रै सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो त बढेको देखाउँछ। अब यसमा चाहिँ किन सुधार हुन सकेन?
यस्तो हो, 1996मा त्यति बेलाको एनडिएचएस सर्वेले आधिकारिक भनेको एनडिएचएस सर्वे मान्छ, त्यसले ओभरअल वाइज नै यसले रिप्रेजेन्ट गर्छ यो डाटाले। 1996मा 1 लाखवटा बच्चा जीवित जन्मदाखेरि 539वटा मृत्यु हुन्थ्यो। तर 2016मा आएर 2016मा 239वटा मृत्यु भएको छ। भनेपछि नम्बर हिसाब त घटेको छ, बढेको त छैन यसमा। त्यसै गरेर बाल मृत्यु दर पनि घट्दै आएको छ, 1 वर्ष मुनि बच्चा मृत्यु पनि घटेको छ र नवजात शिशु मृत्यु पनि घटेको छ। अलमोस्ट के छ भन्दा इन्डिकेटर हेर्दाखेरि 2016को यो फाइन्डिङ्सले हामीलाई धेरै कुरा चेन्जेस ल्याएको देखाएको छ। तथापि त्यहाँ चाहिँ अझ पनि स्पेस छ, गर्नु पनि धेरै छ, गर्नु पनि धेरै भयो भने अब हामीलाई के चुनौती लाग्यो भन्दाखेरि अब स्थानीय स्तरमा हाम्रो संस्थाहरू गयो, अब भोलि त्यो कमाएको एचिभमेन्ट गुमाउने हो कि भन्ने चाहिँ यो शङ्का चाहिँ सबैले गरेको अवस्था छ।
जस्तै यसमा एउटा तपाईँलाई जोड्ने पर्ने कुराहरू के छ भन्दाखेरि जस्तै नेपालमा चाहिँ के भन्दाखेरि जस्तै 5 वर्षभन्दा मुनिको चाहिँ बालबालिकाहरूलाई चाहिँ तपाईँको मोटोपनभन्दा ख्याउटे हुन्छ नि, त्यो बढेर गयो भन्ने पनि एउटा रिसर्चले देखाएको छ।
ए होइन,
यसमा चाहिँ तपाईँले न्यूनीकरण गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
एकदम राइट हजुर यहाँ कुरा तर बढेको छैन, घट्न घटेकै छ। त्यो न्युट्रिसनको स्पेसली तिनवटा कुरा, एउटा चाहिँ स्टन्टिङ, वास्टिङ र अन्डरवेट कुराहरू छ। त्यो चाहिँ पनि 1996देखि अहिले चाहिँ त्यसको रेन्ज घटेको छ, तर जुन घट्न पनि गति घट्न सकेको छैन। तर यसको लागि अहिले पनि अब अहिले जस्तै अब यो भूकम्प गइसकेपछि अहिले 14 जिल्लामा विशेष गरेर यो पोषण कार्यक्रम अहिले बृहत कार्यक्रम लागू गरिरहेको छ। त्यसको टार्गेट भनेको अन्डर 5 नै हो, 5 वर्ष मुनि बच्चा नै हो। र अहिले हेर्ने भने 5 वर्ष मुनि बच्चा भने पहिला र अहिले धेरै चेन्ज आयो कि। पहिला चाहिँ मृत्यु असाध्यै थियो, 1000 बच्चा जन्मिँदाखेरि पहिला धेरै मर्थ्यो भने अहिले चाहिँ 39मा पुगेको छ, मृत्यु घटेको छ। वास्तवमा न्युट्रिसन प्रब्लम छ अझ पनि होइन। अहिले के भन्छ, एकदमै खानपिनमा विचार गर्नुपर्ने हुन्छ।
के खानपिनमा चाहिँ अब विचार पुर्याउनु पर्ने हो?
अहिले के भन्छ भन्दा जति पनि अन्डर 5को बच्चा मरिरहेको छ नि, त्यसको प्रत्यक्ष रूपले प्रभाव केले पारेको छ भन्दा मालन्युट्रिसनले पारेको छ अरे, 45% पारेको छ अरे, 45% डाइरेक्ट केले पारेको छ, मालन्युट्रिसनले गरिरहेको छ अरे, कुपोषणले छ अरे। त्यस कारण अब यो पोषणमा पनि अब सुधार ल्याउनु जरुरी छ, सरकारले लागिरहेछ। अब यसमा चाहिँ के रहेछ भन्दा सरकारले मात्रै लगाउनु, यो पनि फेरि मल्टी सेक्टर प्रब्लम रहेछ है।
ओके ओके।
यसमा शिक्षाको पनि त्यतिकै भूमिका हुँदो रहेछ, कृषिको पनि हुँदो रहेछ, स्वास्थ्यको हुँदो रहेछ होइन। तर समस्या नभएको होइन, यसमा देखिएको छ अझ।
जस्तै म यही विषयलाई जस्तै डाक्टर साहबसँग आउन चाहन्छु, जस्तै जुन नेपालको पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा देखेको यत्रो धेरै विकृतिहरू छ, समस्याहरू छ, अब डाक्टर साहब त धेरै समयदेखि यहाँ यो क्षेत्रमा काम गरिराख्नु भएको छ, अब सुधार चाहिँ कसरी गर्ने होला?
सुधार अब यसको लागि त मैले अघि पनि भने यो खास एउटै पक्ष लागेर हुँदैन। सरले अघि भनिहाल्यो पिपिपीको कुरा आयो होइन। यो सुधार हुन र यसलाई व्यावहारिक रूपमा यसलाई प्रस्तुत अथवा यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामी सबैको
ओके, सुनिरहेको छु।
उत्तिकै खाँचो छ होइन।
ल
त्यसैको आधारमा मात्र हामीले प्लान गरेर अगाडि बढ्दा सायद धेरै हदसम्ममा यस्तो समस्याहरूको समाधान होला जस्तो लाग्छ मलाई।
हस् त, व्यस्त समयको बावजुद पनि यहाँहरू आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू दिनुभयो। सररोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन र त्यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालयका चाहिँ सूचना अधिकारी पुष्कर विजयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँहरूसँग गरिएको कुराकानीसँगै कार्यक्रम आजको हामीले शिक्षा क्षेत्रको अवस्थाको बारेमा गरिएको आजको सन्दर्भ यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।